स्पेनको कान्तेरेनियो फुटबल क्लब मैत्रीपूर्ण खेलका लागि नेपाल आउने भएको छ। लुम्बिनी गार्डन फाउन्डेसनले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै दुई मैत्रीपूर्ण खेलका लागि कान्थेरेनियो फुटबल क्लब नेपाल आउने जनाएको हो। लुम्बिनी गार्डन फाउन्डेसनले अखिल नेपाल फुटबल संघ एन्फा र कास्की जिल्ला फुटबल संघको सहकार्यमा शान्तिका लागि फुटबल भन्ने नाराका साथ मैत्रीपूर्ण खेल आयोजना गर्न लागेको हो। स्पेनिस क्लबले नेपाल भ्रमणका क्रममा पुस 13 गते पोखरा रङ्गशालामा पोखरा गण्डकी 11 सँगै मैत्रीपूर्ण खेल खेल्नेछ। उक्त खेलमा नेपालका राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान अनिल गुरुङले गर्नेछन्। त्यस्तै पुस 14 गते स्पेनिस क्लब कान्थेरेनियोले काठमाडौँको दशरथ रङ्गशालामा काठमाडौँ 11 सँगै मैत्रीपूर्ण खेल खेल्नेछ। काठमाडौँ 11को कप्तानी पूर्व राष्ट्रिय फुटबल टोलीका कप्तान विराज महर्जनले गर्नेछन् भने प्रशिक्षकमा मेघराज केसीले गर्ने लुम्बिनी गार्डन फाउन्डेसनले जनाएको छ। लुम्बिनी गार्डन फाउन्डेसनका उपाध्यक्ष गोविन्द सुवेदीले फुटबलको विकास तथा पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने लक्ष्यसहितको यो मैत्रीपूर्ण खेलको आयोजना गरिएको जानकारी दिएका छन्।
अवसर प्राप्त गरेको हो र यो अवसरमा हामीले त यहाँ ल्याइदिने, यहाँ चाहिँ यसलाई जोड दिने कुरा, यसलाई सफल गराउने जिम्मेवारी अघि नै हाम्रो दुईवटा पूर्व क्याप्टन र हाम्रो कोच, अब हाम्रो खेलाडी जुन मित्रहरू हुनुहुन्छ उहाँहरूले अघि नै भनिसक्नुभयो।
मैत्रीपूर्ण खेल आगामी वर्षहरूमा पनि निरन्तरता दिने र नेपालबाट सुरु भएको अभियान आगामी दिनमा चीन, म्यानमार, थाइल्यान्ड, भियतनाम, थाइल्यान्ड लगायतका देशमा आयोजना गरिने फाउन्डेसनले जनाएको छ।